विशेष गरी पोखरा औलो उन्मुख पूर्व मानव बस्तीको सहर थिएन। गन्धर्वहरूले गाउने कर्खा बसाइका आधारमा हामीले थाहा पाउन सक्छौँ। खेतीपाती लगाउने हेतु प्रारम्भिक बसाइ रहेको स्थान लामाचौर, बाटुलेचौर हो। संस्कृत र सङ्गीतको उद्गम स्थलको रूपमा परिचित यो स्थान मानव बस्तीको आदिम उद्गम स्थल मानिन्छ। जीवन्त लोक सांस्कृतिक वाहकहरू गन्धर्व जातिको सारङ्गी संस्कृति, परियारहरूको पञ्चेबाजा, नेवार समुदायको लाखेनाच, क्षेत्री ब्राह्मणको बालक कृष्ण चरित्र यस पहिचान हुन्। समय सन्दर्भ सहित पुस्तान्तरण हुँदै आएको आजको यो कृष्ण चरित्र हामी सबैको साझा सम्पत्ति र पुँजी हो।
नबिर्सनु होला। कस्तो मन, कस्तो भावना, कस्तो संस्कृति बुझेको व्यक्ति आज यहाँ आएर हाम्रा यी कलाकारहरूले, यी सहभागी टिमले प्रस्तुत गरेको देख्दै गर्दा मन कटक्क खाएर मानो काटेर भए पनि पेटमा अलिकति बरु कम खाम्ला, शरीरले पनि आनन्द पाउँछ भन्ने स्वभावले रु 10,000 रुपियाँ आफ्नो व्यक्तिगत, सरकारी निकायबाट होइन, आफ्नो व्यक्तिगत तर्फबाट 10,000 प्रदान गर्नुभएको छ।
बालाघाटे पुतना। बालक मार्न लागि बालाघाटे पुतना। हे गोकुलमा। हे रुख डालै गाडा पनि फोरे, ठेकी फोरी दही चोरे, उल्कै उल्का गरे गोकुलवासी छक्करे, उल्कै उल्का गरे गोकुलवासी छक्करे। उल्कै उल्का गरे गोकुलवासी छक्करे, उल्कै उल्का गरे गोकुलवासी छक्करे।
थोरै मिलेर उता क्यामेरामा देखिने गरी, हजुर थोरै मिलेर बसिदिनु होला। हाम्रो क्यामेरामा रहनुहुने भाइ बहिनीहरू, क्यामेराम्यान साथीहरू सबैले हात माथि गरेर जोरदार बधाई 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 र उच्च सम्मान व्यक्त गरिदिनुहोस्। अत्यन्त राम्रो। बुवाले भन्दै हुनुहुन्छ भर्खरै उहाँ युट्युबमा देखेको थिएँ, यहाँ देख्दा अत्यन्त खुसी लाग्यो भन्नुहुन्छ। मेरो कामै यस्तै हो, कहिले पाता, कहिले राता, कहिले साता, कहिले हाता। जय होस्। अब त्यसै गरी आजका हाम्रा प्रमुख अतिथिज्यूलाई मायाको हरि बडवालज्यूलाई अनुरोध गर्न चाहन्छु, त्यसलाई विधि पुर्याइदिनु हुन, पहिला यो वाचन गरिदिनु हुन संस्थाका सचिव दिपेन्द्र बानियाज्यूलाई अनुरोध गर्दछु।
हे वासुदेव र देवकीको विवाह सबै भयो, बहिनी ज्वाइँलाई पुर्याउन कंस त जाँदै थियो हातमा तरवार, सुन्यौ समाचार हातमा लियो तरवार। सुन्यौ समाचार हातमा लियो तरवार। झलमल सूर्य उदय, मधुर कान्ति छाए, झलमल सूर्य उदय। हे भगवान, मधुर कान्ति छाए, झलमल सूर्य उदय। हे भगवान हरि जन्म भयो।
हर्नलाई अवतार लिए प्रभुले। लुबर हर्नलाई अवतार लिए प्रभुले। लुबर हर्नलाई अवतार लिए प्रभुले।
सर्वकार्येषु सर्वदा। हरे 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 राम राम। पहिलो चरण आयोजकलाई, दोस्रो निर्णायकज्यूलाई। पहिलो चरण आयोजकलाई, दोस्रो निर्णायकज्यूलाई गणेशजीकै शरण परे स्वागत भक्तजनलाई गणेशजीकै शरण। पहिलैको चरण गणेशजीकै शरण, पहिलैको चरण गणेशजीकै शरण, पहिलैको चरण गणेशजीकै शरण, पहिलैको चरण। जगतैका उजाला जन्मे किन जगतैका उजाला, जन्मे किन जगतैका उजाला। लैजाऊ बाबाको कोमा, उज्यालो नहोला, लैजाऊ बाबाको कोमा, उज्यालो नहोला, लैजाऊ बाबाको कोमा। हे भगवान उज्यालो नहोला, लैजाऊ बाबाको कोमा, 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 गोकुलमा हरे। आओ हरे हरे। फुत्किएर माथि गई आकाशवाणी भयो, तँलाई मार्ने गोकुलमा परिस कंस भुलमा, तँलाई मार्ने गोकुलमा परिस कंस भुलमा, कंस भुलमा, तँलाई मार्ने गोकुलमा परिस कंस भुलमा, तँलाई मार्ने गोकुलमा। हे भगवान हरि हरे राम राम। कंस राजा आत्तिएर पुतना बोलाए, कंस राजा आत्तिएर पुतना बोलाए, गोकुलमा पठाइहाल्यो कृष्ण मार्नलाई। कृष्ण पुतनालाई मारिदिए, कृष्ण ईश्वर थिए, पुतनालाई मारिदिए, कृष्ण पुतनालाई मारिदिए, कृष्ण ईश्वर थिए, पुतनालाई मारिदिए, कृष्ण ईश्वर थिए, पुतनालाई मारिदिए। हे भगवान कृष्ण ईश्वर थिए, पुतनालाई मारिदिए, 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 मारिदिए। जय बोलो श्री कृष्ण भगवानको। हरि हरे राम राम। हे कृष्ण भगवान, मथुरामा जन्मे कृष्ण भगवान गोकुलमा लीला लाउन जान्थे। ए मथुरामा जन्मे कृष्ण भगवान त गोकुलमा लीला लाउन जान्थे। गोपिनी।